सम्बरी टिभी।
चलचित्र द कर्माको टिजर सार्वजनिक भएको छ। माघको 17 गतेबाट प्रदर्शन मिति तय गरिएको यो चलचित्रको टिजरमा एक्सनलाई प्राथमिकता दिइएको छ। चलचित्रको टिजरमा नायक करण वर्मा र नायिका निता ढुङ्गानालाई एक्सन अवतारमा देखाइएको छ। यस्तै नायिका परमिता आरएल राणालाई बोल्ड अवतारमा देखाइएको छ। कलाकार बुद्धि तामाङको भूमिका पनि दर्शकका लागि कौतूहलता प्रदान गर्ने खालको छ। देव कुमार श्रेष्ठको निर्देशनमा तयार भएको यो चलचित्रलाई मिडिया म्यानेजमेन्ट र श्रित फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ। निर्माता जयराज राईको लेखन रहेको यो चलचित्रले नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनालाई प्रस्तुत गरेको छ। रामेश्वर कार्कीको छायाङ्कन रहेको यो चलचित्रमा सुशील पोखरेलको पटकथा तथा संवाद छ। भोलि शुक्रबारदेखि रिलिज हुन लागेको चलचित्र माछा माछाको प्रिमियर काठमाडौँको बिग मुभिजमा गरिएको छ। बुधबार बेलुकी चलचित्रका कलाकार, पत्रकार र दर्शकको उपस्थितिमा यो चलचित्रको प्रिमियर गरिएको हो। प्रिमियरमा चलचित्रका मुख्य कलाकार सौगात मल्ल, विजय बराल, नम्रता श्रेष्ठ, सृष्टि श्रेष्ठ, निर्माता दयाहाङ राई, रामबाबु गुरुङ, निर्देशक सुनिल गुरुङ उपस्थित थिए। यस्तै चलचित्र हेर्नका लागि नायिका मिरुना मगर पनि हल पुगेकी थिइन्। चलचित्र माछा माछाले पैसाको कथालाई उठान गरेको छ। तीनजना साथी र उनीहरूको पैसा कमाउने धुनमा आइपर्ने विभिन्न उतार चढाव नै यो चलचित्रको मुख्य कथा हो। चलचित्रको कथामा तीन मात्र गोलचक्करमा घुमेका छन्। एक पछि अर्को घटनाक्रमले दर्शकलाई बाँधिराखेको छ। कलाकार विजय बरालको कमेडीले दर्शकलाई होल्ड गर्छ। यस्तो कथावस्तुमा चलचित्र यसअघि नबनेका होइनन्, तर पनि यो चलचित्र हेर्दा दर्शकले मनोरञ्जन भने प्राप्त गर्छन्। ऱ्यापर भिटेन अहिले युट्युबको ट्रेन्डिङको पहिलो नम्बरमा छन्। उनको नयाँ गीत थाहा छैनले युट्युबको शीर्ष स्थान ओगटेको छ। 4 दिन अगाडि सार्वजनिक भएको यो गीतले अहिलेसम्म 10 लाख बढी भ्युज पाएको छ। गीतले 5700 भन्दा बढी प्रतिक्रिया पाएको छ। भिटेनको गीतलाई राम्रो भन्ने दर्शकको संख्या धेरै छ। केही समय अगाडि भिटेनलाई गीत गाएकै कारण प्रहरीले हिरासतमा लिएको थियो। गीतमा बोलिएका भद्दा शब्द र प्रहरीको वर्दीलाई गलत प्रयोग गरेको आरोपमा भिटेन पक्राउ परेका थिए। हिरासतबाट बाहिर निस्किएपछि भिटेनले थाहा छैन बोलको गीत तयार पारेका हुन्। गीतमा भद्दा शब्दहरू प्रयोग गरिएको छैन। भिटेनले गीतमा आफ्नै कथा भनेको धेरै दर्शकले बुझेका छन्। दर्शकले उनको गीतलाई प्रशंसा गरेका छन्।